दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। नक्कली शरणार्थी प्रकरणमा कसरी हुँदैछ त सजायको निर्धारण, रविकै बलि रोक्ने सरकारको कार्यशैली, संसारकै सर्वोत्कृष्ट व्यवस्था खोज्ने नेपालीहरूको तृष्णा कहिले पूरा होला? बालेन र सुदन लक्षित ज्ञानेन्द्र शाही भन्छन् माल खाएर काम गर्न थाले कि क्या हो थाहा पाएनन्। देउबा प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्त सहितका 49 जना कर्मचारी बर्खास्त। रविले मन्त्री फेर्न दबाब दिएपछि बालेनले भने प्रधानमन्त्री पद त्याग दिन्छु। परीक्षा फल अब 30 दिनभित्र विश्वविद्यालयहरूलाई दलीय राजनीति मुक्त बनाउन उपकुलपतिहरूको साझा संकल्प। तेल लगाएर होइन नेल लगाएर आएका हौं, सङ्घर्ष कति बेला गर्ने थाहा छ खगेन्द्र सुनवार। सुकुम्बासी मुद्दामा संसदमा सार्वजनिक महत्वको प्रस्ताव ल्याउन कांग्रेसको आग्रह। मिटर ब्याजी प्रतिवेदन तत्कालै कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय र मन्त्री परिषद बैठकमा 5 निर्णय सार्वजनिक। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा श्रेष्ठ नियुक्त। बालेनसँगको छलफलमा के भने त रविले? प्रश्नबाट भाग्दै बालेन सरकार न्यायावली र न्यायपत्ति आपत्ति के हो त आखिर यो वास्तविकता? सरकारको 100 दिनमा पनि भएन राजदूत नियुक्ति, आकांक्षी छनौटमै सकस देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। नक्कली शरणार्थी प्रकरणमा कसरी सजाय निर्धारण भयो त? जिल्ला प्रशासन काठमाडौँले बहुचर्चित नक्कली शरणार्थी प्रकरणमा मुख्य योजनाका ठहर भएका सहित अधिकांश दोषीलाई 4 वर्ष कैद हुने गरी सजाय निर्धारण गरेको छ। न्यायाधीश तेज प्रसाद खड्काको इजलासले दोषी ठहर भएका 16 जना मध्ये 9 जनालाई 4-4 वर्ष कैद सजाय तोकेको छ। अदालतले लिखत कृत्य, ठगी, सङ्गठित अपराध तथा राज्य विरुद्धको कसुरमा उनीहरूलाई दोषी ठहर गर्दै प्रत्येक कसुरमा छुट्टा छुट्टै कैद र जरिवाना निर्धारण गरिएको छ। त्यसपछि एकीकृत कसुर सम्बन्धी कानुन व्यवस्था अनुसार अन्तिम सजाय निर्धारण गरिएको छ। जिल्ला अदालत काठमाडौँका फैसला कार्यान्वयन अधिकारी धनबहादुर कार्कीका अनुसार मुलुकी अपराध संहिता 2074 को दफा 43 मा रहेको एकीकृत कसुर बापत थप सजाय हुने व्यवस्था अनुसार सजाय निर्धारण गरिएको हो। उक्त व्यवस्था अनुसार कुनै व्यक्तिले एउटै घटनामा एकभन्दा बढी कसुर गरेको अवस्थामा त्यसलाई एकीकृत कसुर भन्ने गरिन्छ। यस्तो व्यवस्था सबैभन्दा बढी सजाय भएको कसुरमा दोस्रो ठूलो सजाय भएको कसुरको आधा हिस्सा थपेर अन्तिम कैद र जरिवाना निर्धारण गरिन्छ। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खतिवड़ाका अनुसार विभिन्न कसुरमा छुट्टा छुट्टै कैद र जरिवाना तोकिए पनि अन्तत एकीकृत कसुर बापत निर्धारण भएकै कैद र जरिवाना मात्रै कार्यान्वयन हुन्छ। उदाहरणका रूपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई ठगी कसुर र 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना तथा राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना निर्धारण गरिएको छ। एकीकृत सजाय निर्धारण गर्दा सबैभन्दा बढी सजाय भएको सङ्गठित अपराधको 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानालाई आधार बनाइएको छ। त्यसमा दोस्रो ठूलो सजाय भएको ठगी कसुरको 2 वर्ष कैद मध्ये आधा अर्थात् 1 वर्ष कैद तथा 20,000 रुपियाँ जरिवाना मध्ये आधा अर्थात् 10,000 रुपियाँ थपिएको छ। यसरी रायमाझीमाथि अन्तिम रूपमा 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना निर्धारण रहेको छ। सूचना अधिकारीका अनुसार खतिवड़ाका अनुसार अन्तिम अदालतबाट कायम भएको एकीकृत सजाय नै कार्यान्वयन हुने व्यवस्था रहेको छ। अब कसरी कार्यान्वयन हुन्छ त? जिल्ला अदालतले फैसला तत्काल कार्यान्वयन नहुँदै वादी र प्रतिवादी दुवै पक्षले उक्त फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्न पाउने व्यवस्था छ। अन्तिम अदालतबाट फैसला भएपछि मात्रै कैद जरिवाना कार्यान्वयन हुन्छ। फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि हाल थुनामा रहेका प्रतिवादीहरूले थुनामै बसेर उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। पूर्व उपप्रधानमन्त्री रायमाझीदेखि पूर्व सचिव टेकनारायण पाण्डे तथा मुख्य योजनाकार भनिएका सानु भण्डारी र केशव दुलालले पनि थुनामै बसेर पुनरावेदन गर्नुपर्ने हुन्छ। तर पुनरावेदन प्रक्रिया चलिरहेकै अवस्थामा उनीहरूले तोकिएको 4 वर्ष कैद अवधि पूरा गरेमा थुनाबाट छुट्न पाउनेछन्। त्यसपछि उनीहरूले बाहिरै बसेर मुद्दाको प्रक्रिया अघि बढाउन सक्नेछन्। अधिकांश प्रतिवादी 2080 साल वैशाखतिर पक्राउ परेकाले 2084 साल चैततिर उनीहरू थुनामुक्त हुने सम्भावना छ। धरौटीमा छुटिसकेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भने पुनरावेदन दर्ता पुनः थुनामै बस्नुपर्ने छैन। कानुनी व्यवस्था अनुसार तोकिएकै कैद बापत प्रतिदिन 300 रुपियाँका दरले धरौटी राखेर उनी थुना बाहिरै बसेर पुनरावेदन गर्न सक्नेछन्। अन्तिम अदालतबाट कैद सजाय भएका उनीहरू पहिलो थुनामा बिताएको अवधि कट्ठा गरी बाँकी अवधि मात्रै कैद भोग्नु पर्नेछ। जिल्ला अदालतले दोषी ठहर गरेका डाक्टर इन्द्रजित राईको हकमा भने फरक व्यवस्था लागू भएको छ। 4 वर्ष कैद र 40,000 जरिवाना निर्धारण भए पनि 75 वर्षको उमेर नाघिसकेका हुनाले उनलाई कैद सजायमा 75% छुट हुनेछ। यस अनुसार उनी करिब 1 वर्ष मात्र कैद भोग्नेछन्। पुनरावेदन गर्दा पनि उनी थुनामा बस्नुपर्ने छैन। त्यही सुविधा शरणार्थी नेता टेकनाथ रिजाललाई पनि लागू हुनेछ। यता ठगीको प्रयास गरेको कसुर मात्रै दोहोरो दोष ठहर भएको बेचन झालाई 1 वर्ष कैद 10,000 रुपियाँ जरिवाना निर्धारण गरिएको छ। वृद्धावस्थाको कारण धरौटीमा छुटिसकेका उनी पनि धरौटी राखेर थुना बाहिर बसेर उच्च अदालत पुनरावेदन गर्न पाउने व्यवस्था रहेको छ। अब टोपबहादुर रायमाझीको हकमा भने 6 महिनाभित्र उनी बाहिर निस्किन सक्ने सम्भावना देखिएको छ। रविकै बोली रोक्न सरकारको कार्यशैली कस्तो रहेको छ त? नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेताको तर्फबाट मंगलबारको प्रतिनिधि सभा बैठकमा सम्बोधन गरेका युवराज दुलालले सरकारको कार्य सम्पादनमा असन्तुष्टि जनाउँदै रासपाका सभापति रवि लामिछानेप्रति व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जालमा एउटा सानो भिडियो अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने दुलालले अगाडि भने। कसले भनेको हो ठ्याक्कै याद आएन, तर सत्तारूढ दलकै एक शीर्ष नेता मध्ये एक हुनुहुन्छ। यसरी रासपा सभापति रवि लामिछानेलाई उनका पुराना प्रतिबद्धताहरू सम्झाएर दुलालले सरकारका कम कमजोरीहरूको लामै फेरिस्त प्रस्तुत गरेका थिए। लखेटिएका सुकुम्बासीहरूले खेप्नु परिरहेको कष्ट, आत्मदाहका घटनापछि उत्पन्न परिस्थिति, मन्त्रीहरूले नै धम्क्याउने गरेका दृष्टान्तदेखि मिडियाका गेटमा राज्य संरक्षित गाडी पार्किङ लगायतका विवरणहरू सुनिएका छन्। 16 मिनट लामो दुलालको सम्बोधन सुन्दा सरकार पूर्णत असफलताको यात्रा रहेको छनक मिल्यो। सँगै प्रधानमन्त्री बालेन्द्र शाहको शैलीप्रति दिक्क भइसकेको भावसहित लामिछानेप्रति प्रश्न तेर्साइरहेका थिए। नेकपाका प्रमुख सचेतक दुलालको सम्बोधन सकिएको केही समयभित्रै प्रधानमन्त्री बालेनलाई साथमा लिएर रवि लामिछाने संसद बैठकभित्र छिरे। रासपाकै सांसदहरूलाई समेत चकमा दिने गरी भएको यो उपस्थितिलाई चासो र महत्वका साथ हेरियो, किनकि विपक्षीहरूको चर्को मागका बावजुद पनि प्रधानमन्त्री बालेन संसद बैठकमा आउने र जवाफ दिने गरेका छैनन्। त्यसैले पनि हुन सक्छ अचानक सभापति लामिछाने सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाह बैठकमा छिर्दा विशेष समय लिएर राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले बोलिरहेकी थिइन्। उनको आक्रोश प्रधानमन्त्री बालेनसँगै सभापति लामिछानेप्रति समेत थियो। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउनेलाई बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरको मेयरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउने पनि होइन। जेनजी घाइतेहरूको पीडा सुनाउनु अघि खुशबुले भनेकी थिइन्। अर्थात् रविको अघि अघि लागेर संसद बैठकमा मुस्किलले पुगेका प्रधानमन्त्री बालेनले राम्रोसँग बस्न नपाउँदै चर्को आलोचना सुन्न पर्यो। बालेन जुरुक्कै उठेर हिँडे।
दिउँसो 1:37 बजे संसद बैठकमा छिरेका प्रधानमन्त्री 20 मिनेट पनि सांसदहरूको कुरा सुनेर बसेनन्, जबकि सांसदहरूले प्रधानमन्त्री बालेनको उपस्थितिसँगै उनको जवाफ मागिरहेका छन्। 17 जेठमा बसेको हरेक बैठकमा विपक्षी सांसदहरूले उभिएर विमति जनाउने र प्रधानमन्त्रीको जवाफ माग्ने गरिरहेका छन्। मंगलबार पनि प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान विपक्षीहरूले कायमै राखेका थिए। यदि लामो समयसम्म प्रधानमन्त्री ज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिहरूलाई फिर्ता लिई देशवासी सक्षम माफी माग्ने र संसदको रेकर्डबाट हटाउने माग सम्बोधन नहुनु अत्यन्तै दुखद कुरा हो, एमालेका सांसद गणेश ठङ्गुलले बताएका छन्। नेकपाले पनि यस्तै बताएको छ र उसले पनि आफ्नो सबै कुराहरूलाई एकीकृत गरेको छ। नेपालको पनि भारतको जग्गा मिचेको छ, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने माग पूरा नभएसम्म विरोध कायमै रहने जानकारी पनि दिएका थिए। हरेक बैठकमा विपक्षी सांसदहरूले यो माग सम्झाउँदै आइरहेका छन्। एकै प्रकारको सरकार किन यस्तो हुन सकेन भन्नेमा पनि यस्तो भइरहेको छ। प्रधानमन्त्रीको देशहित विरुद्धको उक्त अभिव्यक्ति फिर्ता लिई संसदको अभिलेखबाट हटाउन माग गर्दछु र सो नहुँदासम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी गराउँछु, सांसद ठाङ्गुले जानकारी दिएका हुन्।